हेलो एभ्रिवान, नमस्कार। स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। आज म हजुरहरूलाई लप्सीको अचारको रेसिपी सेयर गर्न जाँदैछु र त्यसको लागि चाहिँ मैले 1.5 केजी जति लप्सी किनेर ल्याएको थिएँ र कुनै चाहिँ पाकेको थियो भने कुनै अलिक काँचो काँचो नै थियो र मैले लप्सीलाई एकदमै मजाले धोएर एउटा कराईमा लप्सी डुब्ने गरी पानी हालेर बोइल हुनको लागि छोडिदिएँ र मैले यो लप्सीलाई चाहिँ एकदमै हाई फ्लेममा बोइल हुनको लागि छोडिदिएको थिएँ। अब चाहिँ लप्सी मजाले बोइल भइसकेको छ। हेर्नुहोस् त कति मजाले चिरा चिरा परेर फुटिसकेको छ। अब चाहिँ म यसलाई ड्रेन गरिदिन्छु र सेलाइसकेपछि चाहिँ मैले लप्सीलाई मजाले बोक्रा छुट्याएँ। लप्सीको बोक्रा छुट्टै राखेँ। मैले चाहिँ बोक्रा मिक्स गरिनँ, हामीले बोक्रा पनि हालेर गर्न सक्छौँ र मैले कराई बसाल्दै थिएँ। अनि यहाँ चाहिँ म छु साथीहरू। अब कराई तातिसक्यो। अब चाहिँ म यसमा तोरीको तेल हाल्छु। चाहिँ पाँचफोरन मसला हो साथीहरू। यो चाहिँ हो सक्खरबेली। मैले चाहिँ यसमा 5वटा जति सक्खरबेली यसरी काटेर राखेँ। अनि अब लगभग तेल पनि तातिसकेको छ। मैले चाहिँ सुरुमा पाँचफोरन मसला फुराइदिएँ। पाँचफोरन मसला फुराउनु बित्तिकै यति मिठो बास्ना आएको थियो कि साथीहरू, तपाईँहरूले पनि आफूले पनि याद गर्नुभएको छ होला, यति मिठो बास्ना आएको थियो। मैले त्यसपछि चाहिँ यसमा थोरै बेसार एड गरिदिएँ। अनि जुन लप्सी थियो मैले मजाले बोक्रा फालिराखेको लप्सी त्यो चाहिँ मैले तेलमा राखिदिएँ। एउटा हातले मोबाइल समात्न परेको भएर अलिकति चलाउन गाह्रो भइरहेको थियो साथीहरू। अब हामीले चाहिँ यो लप्सीलाई एकछिन ब्राउन कलरको नहुन्जेलसम्म पकाइरहनु पर्छ साथीहरू। यो चाहिँ घरमै रेडी गरेको चिली फ्लेक्स हो। अब म यही नै एड गर्छु यसमा। त्यसपछि मैले स्वाद अनुसार नुन एड गरेँ। अनि घरमै रेडी गरेको चिली फ्लेक्स पनि एड गरेँ। त्यसपछि मैले अघि काटेर राखेको सक्खरबेली पनि एड गरेँ। अब चाहिँ म यो सक्खरबेलीलाई पग्लिनको लागि एकछिन छोडिदिन्छु। सक्खरबेली पग्लिसकेपछि यस्तो देखिएको छ। हेर्नुहोस् त साथीहरू, कस्तो कन्सिस्टेन्सी कस्तो राम्रो देखिएको छ। बास्ना आएर यति मिठो बास्ना आइरहेको थियो कि साथीहरू। त्यसपछि यो चाहिँ मैले अलिकति पितृको नाममा यसरी फुई चढाउँछु अनि चढाएँ। अनि त्यसपछि मलाई कस्तो भएछ भनेर चाहिँ अलिकति चाख्न मन लागिसकेको थियो। अब नुन पुगेको छैन भने नुन थप्नु पर्यो है, खुर्सानी पुगेको छैन अनि थप्नु पर्यो भनेर चाखेँ।
यस्तो मिठो लाग्यो कि हामीलाई सबैजनालाई चाहिँ मनपर्छ। हाम्रो घरको परिवार सबैजनालाई चाहिँ लप्सीको अचार सबैलाई मनपर्छ, एकदम फेभरेट हो हाम्रो। मेरो अचार चाहिँ रेडी भइसकेको छ साथीहरू। मैले चाहिँ यसलाई उतारेँ। अब चाहिँ म यसलाई सेलाउनको लागि ढाकेर छोपिदिएँ साथीहरू। त्यसपछि मैले यसलाई सेलाइसकेपछि एउटा सिसाको भाँडामा मैले सिफ्ट गरेँ। एकदमै मिठो बनेको थियो साथीहरू, हजुरहरू पनि ट्राई गर्न सक्नुहुन्छ। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा thank you so much साथीहरू। Bye bye.